तपाईको पहिलो प्रश्न छ, नेपालको सबैभन्दा लामो नदी प्रणाली कुन हो? A Karnali, B Koshi, C Gandaki, D Mahakali. तपाईको सही उत्तर हुन्छ बी कोशी। तपाईको दोस्रो प्रश्न छ, नेपालको सबैभन्दा ठूलो उपत्यका क्षेत्रफलका आधारमा कुन हो? A Kathmandu, B Dang, C Surkhet, D Pokhara. तपाईको सही उत्तर हुन्छ बी दाङ। तपाईको तेस्रो प्रश्न छ, नेपालको सबैभन्दा होचो भूभाग कुन जिल्लामा पर्छ? A Jhapa, B Dhanusha, C Sunsari, D Saptari. तपाईको सही उत्तर हुन्छ ए झापा। तपाईको चौथो प्रश्न छ, नेपालमा पर्ने सबैभन्दा अग्लो हिमाल जुन पुरै नेपालभित्र पर्छ कुन हो? A Sagarmatha, B Kanchenjunga, C Dhaulagiri, D Manaslu. तपाईको सही उत्तर हुन्छ डी मनास्लु। तपाईको पाँचौं प्रश्न छ, नेपालमा चुरे पर्वत मुख्यतः कुन भू संरचनाबाट बनेको छ? ए आग्नेय चट्टान, बी रूपान्तरित चट्टान, सी अवसादी चट्टान, डी बेसाल्ट। तपाईको सही उत्तर हुन्छ सी अवसादी चट्टान। तपाईको छैटौं प्रश्न छ, नेपालमा सबैभन्दा धेरै वर्षा हुने स्थान कुन हो? A Pokhara, B Ilam, C Lumle, D Dharan. तपाईको सही उत्तर हुन्छ सी लुम्ले। तपाईको सातौं प्रश्न छ, कुन नदीलाई नेपालको शोक नदी भनिन्छ? A Bagmati, B Bishnumati, C Manohara, D Koshi. तपाईको सही उत्तर हुन्छ ए बागमती। तपाईको आठौं प्रश्न छ, नेपालको सबैभन्दा ठूलो ताल क्षेत्रफलका आधारमा कुन हो? A Phewa, B Rara, C Syapru, D Ghodaghodi. तपाईको सही उत्तर हुन्छ बी रारा। तपाईको नवौं प्रश्न छ, नेपालको भौगोलिक केन्द्र अनुमानित रूपमा कुन जिल्लामा पर्छ? A Gorkha, B Lamjung, C Dhading, D Nuwakot. तपाईको सही उत्तर हुन्छ ए गोर्खा। तपाईको दशौं प्रश्न छ, नेपालको सबैभन्दा अग्लो जलप्रपात कुन हो? A Rupse, B hanging glacier, C Jor Jharna, D hanging झरना। तपाईको सही उत्तर हुन्छ बी ह्याङ्गिङ ग्लेसियर। तपाईको 11औं प्रश्न छ, नेपालमा हिमरेखा औसत रूपमा कति मिटरमा पर्छ? ए 3500 metre, B 4000 metre, C 5000 metre, D 5500 metre. तपाईको सही उत्तर हुन्छ सी 5000 मिटर। तपाईको 12औं प्रश्न छ, कुन नदीलाई सप्तकोशी भनिन्छ? ए 5 सहायक नदी, बी 6 सहायक नदी, सी 7 सहायक नदी, डी 8 सहायक नदी। तपाईको सही उत्तर हुन्छ सी 7 सहायक नदी। तपाईको 13औं प्रश्न छ, नेपालको सबैभन्दा ठूलो राष्ट्रिय निकुञ्ज कुन हो? A Chitwan, B Sagarmatha, C Phoksundo, डी लाङटाङ। तपाईको सही उत्तर हुन्छ सी से फोक्सुण्डो। तपाईको चौधौं प्रश्न छ। नेपालमा हिमाली क्षेत्रको औसत उचाइ कति हो? ए 1000 3000 metre, B 3000 5000 metre, C 5000 metre माथि, डी 2000 4000 मिटर। तपाईको सही उत्तर हुन्छ सी 5000 मिटर माथि। तपाईको 15औं प्रश्न छ। कुन नदी नेपाल भारत सिमाना भएर बग्छ? A Koshi, B Gandaki, C Mahakali, D Karnali. तपाईको सही उत्तर हुन्छ सी महाकाली। तपाईको 16औं प्रश्न छ। नेपालको सबैभन्दा पुरानो हिमताल कुन हो? A Rara, B Phewa, C Tilicho, D Gosaikunda. तपाईको सही उत्तर हुन्छ डी गोसाईकुण्ड। तपाईको 17औं प्रश्न छ। नेपालमा भूकम्पीय जोखिम सबैभन्दा बढी कुन भूभागमा छ? ए तराई, बी चुरे, सी मध्य पहाड, डी हिमाल। तपाईको सही उत्तर हुन्छ सी मध्य पहाड। तपाईको 18औं प्रश्न छ। नेपालको सबैभन्दा ठूलो तराई जिल्ला क्षेत्रफलका आधारमा कुन हो? A Kailali, B Banke, C Bardiya, D Rupandehi. तपाईको सही उत्तर हुन्छ ए कैलाली। तपाईको 19औं प्रश्न छ। कुन नदीलाई नेपालको गंगा भनिन्छ? A Karnali, B Koshi, C Gandaki, D Bagmati. तपाईको सही उत्तर हुन्छ डी बागमती। तपाईको 20औं प्रश्न छ। नेपालको सबैभन्दा अग्लो पास कुन हो? A Korla, B Larke, C Thomla, D Namja. यसको सही उत्तर तपाई कमेन्ट गर्नुहोला। यदि तपाईलाई यो भिडियो मन परेको छ भने भिडियोलाई लाइक गर्नुहोस् र यस्तै यस्तै सामान्य ज्ञानको भिडियोहरू पाउनका लागि हाम्रो च्यानललाई सब्स्क्राइब गर्न नबिर्सनुहोला। धन्यवाद।